Hello guys, welcome back to my channel new day new भ्लगमा तपाईहरुलाई स्वागत छ हैन। च्यानल डेली भ्लगलाई तपाईहरु सब्स्क्राइब गरिदिनुहोस्, लाइक कमेन्ट र माया पनि देखाइदिनुहोस् हैन। तपाईहरुको मायाले नि मलाई मोटिभेसन मिल्छ हैन। तपाईहरु मरिससमा होटल लाइनमा आउँदै हुनुहुन्छ भने राम्रोसँगले बुझेर आउनुहोस्। अहिले यहाँ मरिससको कति कम्पनीहरू कस्ता कम्पनी रहेछन् भने सेलेरी स्लिप नदिने, काम चाहिँ 30मा 30 दिन लगाउने, अनि सेलेरी चाहिँ भनेको सेलेरी हैन थोरै सेलेरी पनि दिने, धेरै नदिने, अनि तिमीहरूको यति नै हो हिसाबमा भन्ने हिसाब पनि नबुझाउने, यस्ता खालका कम्पनी होटल लाइनहरू पनि यहाँ थुप्रा रहेछन् हैन। यो फ्यामिली बिजनेस भन्छ, यस्तो चाहिँ फ्यामिली बिजनेसमा प्राय हुने गरेको छ हैन। तपाईहरुलाई आउँदाखेरि अलिकति राम्रोसँगले सतर्क भएर हैन यस्तो फ्यामिली बिजनेस हुँदैमा नआउनु हैन, ढाबा हुँदैमा चाहिँ नआउनु। यो भनेको फ्यामिली बिजनेस हो हैन, अलिक राम्रै ठाउँमा आउनुहोस्, तपाईँहरूलाई राम्रो हुन्छ हैन। तपाईँहरू राम्रोसँगले बुझेर आउनुहोस् हैन। होटल लाइन एकदम यहाँको ठुल्ठुला होटलहरू चाहिँ राम्रो छन् हैन, कमाइ ठुल्ठुलो होटलमा राम्रो कमाइ हुन्छ। तर यहाँको भनेको सानो सानो होटल जस्तो ढाबा, फास्ट फुड यस्तोमा चाहिँ सेलेरी पनि कम्ती हुन्छ हैन। खाना कम्पनीले दिन्छ, बस्न कम्पनीले दिन्छ, त्यो दिए बापत पनि सेलेरी कम्ती दिन्छ हामीलाई। त्यो सेलेरी कम्ती भइदिएपछि हामीलाई खाना बस्नको हामीलाई टेन्सन छैन। यहाँको गभर्मेन्टको रुल्स अनुसार चाहिँ हामीले भनेको खाना पनि कम्पनीको पैसा दिएको हुन्छ हैन, बस्न पनि अब कम्पनीले दिनुपर्छ, खाना बस्न कम्पनीले, अनि ट्रान्सपोर्टेसन जुन गाडी भाडा हुन्छ यहाँ आउनु जा गाडी भाडा आऊ जाऊ पनि कम्पनीकै हुन्छ हैन। कतिपय कम्पनीहरूले चाहिँ यस्ता कुराहरूलाई ख्याल गर्दैनन्। लोकल जुन लोकल हुन्छ नि, जहाँ ढाबाहरू फ्यामिली बिजनेसहरू बसेकाहरूले चाहिँ यस्तो गर्दैनन् हैन। हिँडेर जानुपर्ने, हिँडेर आउनुपर्ने, अनि खानाको टाइम पनि बराबर नदिने, छिटो छिटो खा आइज भन्ने यस्ता कम्पनीहरू चाहिँ यहाँ फ्यामिली बिजनेस हुँदैमा धेरै छ हैन। तपाईहरुलाई के भन्न चाहन्छु भने यस्तोमा चाहिँ ढाबा हुँदैमा चाहिँ सानसानो नआउनुहोस् हैन, नेपालबाटै राम्रोसँगले बुझेर आउने गर्नुहोस्। किनभने यहाँको सानसानो फास्ट फुड ढाबा हुँदी फ्यामिली बिजनेस यो भनेको यहाँ मोरिससमा यहाँको लोकल राम्रो हुँदैन। किनभने यो भनेको यिनीहरूले सेलेरी इन्कम पनि हाम्रो कति सेलेरी आयो, ओटी कति आयो, दिनको कति पर्यो, यो कुनै पनि हिसाब दिँदैनन्। अनि अर्को रह्यो कुरो भनेपछि हामीलाई सेलेरी बढ्ने त कुरै भएन। जब सेलेरीको हिसाब नदिएपछि, सेलेरी स्लिपै नदिएपछि सेलेरी बढ्ने त कुरै भएन हैन। यो कुरोमा चाहिँ एकदम तपाईँहरू ख्याल राख्नुहोस् आउँदाखेरि अलिकति राम्रोसँगले। कतिपय मलाई आज एउटा कमेन्ट पनि आएको थियो हैन, मेरो एउटा दाइको त्यो भन्दै हुन्थ्यो के अरे कम्पनीले खानाको पैसै दिएन, सेलेरीबाट खानुपर्छ, बस्न मात्र दिएको छ भनेको छ। तर गभर्मेन्टको रुल्स अनुसार चाहिँ यहाँ भनेको खानाको पैसा कम्पनीले पे गर्नै पर्छ हैन। तर कति कम्पनीहरूले पे गर्दैनन् हैन, बाहिरको मान्छे भनेर हेप्न खोज्छन्, हो यस्ताहरू पनि छन् हैन। तर तपाईँहरूलाई के भन्छु भने फ्यामिली बिजनेसमा जस्तो ढाबा हुँदी फास्ट फुड हुँदी आउँदाखेरि तपाईँहरूले अगाडि इन्टरभ्यूमै बुझेर राम्रोसँगले आउनु हैन, नत्र भने नआउनु। ठुल्ठुला होटल हो भने आउनु, नभए नआउनु है। यो चाहिँ तपाईँहरूलाई पनि सजेस्ट दिन चाहन्छु हैन।